स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभावको विषयमा, वास्तुले के कसरी असर गर्छ, के कस्ता खालका कारणहरू रहन सक्छन् सम्बन्ध बिग्रिनमा, व्यापार व्यवसाय बिग्रिनमा, छोराछोरीको पढाइ बिग्रिनमा, रोग समयमा ठिक नहुनमा, विविध प्रकारको रोग लागेको लागि गर्नमा वास्तुको पनि एउटा महत्त्वपूर्ण कारण रहन सक्छ। यस्तै यस्तै विषयमा हामीले यहाँलाई जानकारी गराइराखेका हुन्छौँ, यहाँको जिज्ञासाहरू लिइराखेका हुन्छौँ। यसै क्रममा आज हामी जिज्ञासाको क्रममा रहेका छौँ र पहिलो जिज्ञासा हामी लिँदैछौँ सुरेन्द्र गुरूङ, पोखरा 14 कास्की। उहाँले हामीलाई जिज्ञासा पठाउनु भएको छ। उहाँको जिज्ञासा रहेको छ, यदि जग्गा पश्चिम मोडाको भएको र 20 फिट चौडाइ र 45 फिट लम्बाइ हात, सायद त्यहाँ हातभित्र नाप्ने चलन छ होला, त्यहाँ 20 र 45 हातभित्र भनेर भन्नुभएको छ। 20 र 45 हातभित्र घर बनाउनु छ भने वास्तु दोष निवारण कसरी गरेर घर बनाउनु पर्छ भनेर भन्नुभएको छ। घर बनाउनु भएको छैन भन्ने कुरा यो क्लियर भयो यहाँको प्रश्न अनुसार। सुरेन्द्रजी, धेरै धेरै धन्यवाद यहाँको जिज्ञासाको लागि। यहाँको जुन घर छ, यहाँको जुन जग्गा छ, जग्गा चाहिँ पश्चिम मोडाको छ। पश्चिम मोडाको जग्गा भएको व्यक्तिले के कुरा ध्यान दिनुपर्ने भयो भने पश्चिम मोडाको जग्गामा मध्य पश्चिमतर्फ मुख्य द्वार कम्पाउन्ड गेट अत्यन्त प्रभावशाली रहन्छ। यदि यो नमिलेको अवस्थामा मध्य पश्चिमबाट उत्तरतर्फ पश्चिमको लाइनमा मुख्य द्वार राख्नुपर्ने हुन्छ र उत्तरतर्फलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। उत्तरतर्फ चाहिँ खुल्ला गर्नुपर्ने हुन्छ र उत्तरबाट ईशानलाई पनि केही खाली गर्नुपर्ने हुन्छ। ईशानमा पानी ट्याङ्की राख्नको लागि अत्यन्त प्रभावशाली रहन्छ, अन्डरग्राउन्ड पानी ट्याङ्की। त्यतै पानीका सोर्सहरू, बोरिङहरू अथवा चाहिँ कुनै पनि धाराहरू राख्नको लागि राम्रो रहन्छ। त्यसकारण उत्तरको भाग र यदि मिल्छ भने पुरै पूर्वलाई खाली गरिदिनुहोस्, पुरै उत्तर र पुरै पूर्वलाई। यदि मिल्दैन भने ईशान कोण र मध्य पूर्वलाई खाली गरेर बाँकी ठाउँमा निर्माण गर्न सक्नुहुन्छ। यहाँले बाँकी ठाउँमा चाहिँ निर्माण गर्न सक्नुहुन्छ। उत्तरतर्फको भागलाई खाली गरिदिनु होला। उत्तरतर्फ खाली गर्दाखेरि आर्थिक व्यवस्थापन गर्न यहाँलाई राम्रो गराउँछ। र यसमा एकदमै ध्यान दिनुपर्ने विषय भनेको टोयलेटलाई एकदमै महत्त्वको स्थानमा राख्नुहोस्। टोयलेटलाई यस्तो पश्चिम मोडाको जग्गामा चाहिँ यहाँले दक्षिणतर्फ टोयलेट राख्नुभयो र भर्याङलाई पनि दक्षिणतर्फ राखिदिनु भयो भने विशेष प्रभावशाली रहन्छ। यो गर्ने बित्तिकै के फाइदा हुन्छ भन्दाखेरि नैऋत्य कोणमा मास्टर बेडरुम बनाउन पाउनुहुन्छ यहाँले। नैऋत्य कोणमा जुन मास्टर बेडरुमको लागि अत्यन्त प्रभावशाली रहन्छ। धेरै ठाउँमा चाहिँ कस्तो छ भने नैऋत्य कोणमा भर्याङ बनाउनु पर्छ भनेर नैऋत्य कोणमा चाहिँ भर्याङ बनाउने अनि मास्टर बेडरुमको चाहिँ ठाउँै छैन, एकैचोटि किचन आउँछ त्यो पछाडि। यसरी नगर्नुहोस्, तपाईँले प्रायोरिटीमा राख्नुहोस्। एउटा कुरा बिगारेर एउटा कुरालाई राम्रो बनाएर अर्को कुरा पुरै नबिगार्नुहोस्, बरु एभरेजमा बनाउनुहोस्। मास्टर बेडरुम पनि एभरेज ठाउँमा बसोस्, भर्याङ पनि एभरेज ठाउँमा बसोस्, तर एउटा ठाउँ एकदम राम्रो ठाउँमा भएर अर्को ठाउँ चाहिँ पुरै नबिग्रियोस्। यो कुरालाई यहाँले ध्यान दिनुपर्ने हुन्छ। नैऋत्य कोणमा मास्टर बेडरुम हुने हिसाबले भर्याङलाई दक्षिण अथवा पश्चिममा राख्न सक्नुहुन्छ। यदि यहाँ चाहिँ यहाँको त्यो ठाउँमा घाम चाहिँ एकदम मजाले लाग्नुपर्ने अवस्थाहरू छ भने पश्चिमतर्फ गर्नुहोस्, तर पश्चिमले त्यो घरको लुक्सलाई बिगार्छ, त्यसको चाहिँ रूप हुन्छ, घरको रूपलाई बिगार्छ, त्यस कारण दक्षिण नै राम्रो हुन्छ। यदि होइन त्यसले केही फरक पर्दैन भन्ने हो भने यहाँले पश्चिम राख्न सक्नुहुन्छ। दक्षिण र पश्चिम भर्याङको लागि विशेष प्रभावशाली र नैऋत्य कोणमा मास्टर बेडरुम राख्नुहोस्। आग्नेय कोणमा किचन, किचनको त मैले यहाँलाई धेरै कुराहरू भनिसकेको छु। यहाँले हाम्रो कार्यक्रम हेर्न सक्नुहुन्छ। हाम्रो युट्युबमा वास्तु मन्थन युट्युबमा गएर मजाले हाम्रो पुराना पुराना जति पनि कार्यक्रमहरू छ यहाँले हेर्न सक्नुहुन्छ। धेरै विषयमा हामीले यहाँलाई जानकारी गराएका छौँ। हामीले हरेक जुन एपिसोडहरू हुन्छ, हरेक कार्यक्रमहरू हुन्छ, हामीले युट्युबमा राखिराखेका हुन्छौँ। यो युट्युबमा यहाँले हेर्न सक्नुहुन्छ, त्यहाँबाट धेरै जानकारीहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ। ईशानमा पूजा कोठा निर्माण गर्न सक्नुहुन्छ अथवा चाहिँ रुमहरू निकाल्न सक्नुहुन्छ। उत्तरको लाइनमा बैठक कोठाहरू चाहिँ निर्माण गर्न सक्नुहुन्छ। हजुर दर्शकवृन्द, अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा।
वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित विविध विषयमा जानकारी गराइराखेका छौँ। हामी जिज्ञासाको क्रममा रहेका छौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने यहाँले वास्तु मन्थन एप्लिकेसन डाउनलोड गरेर हामीलाई जिज्ञासा पठाउन सक्नुहुन्छ। यहाँको मोबाइल एन्ड्रोइड मोबाइलमा गएर प्ले स्टोरमा गएर वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला। यदि यहाँलाई आउँदैन भने यहाँले आफ्नो छोराछोरीको सपोर्ट लिनुहोला। छोराछोरीलाई भन्नुहोला मलाई यो एप्लिकेसन चाहिँ डाउनलोड गरिदेऊ भनेर, डाउनलोड गरिदिनु भनेर भन्नुहोला र त्यहाँ सजिलो तरिकाले यहाँले चाहिँ हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। र धेरै विषयमा हामीले जानकारी पनि गराएका छौँ। त्यो एप्लिकेसन प्रयोग गरेर तपाईँले धेरै लाभ प्राप्त गर्न सक्नुहुन्छ। धेरै कुरामा चाहिँ यहाँलाई फाइदा हुन्छ, धेरै कुरामा चाहिँ ज्ञान प्राप्ति पनि गर्न सक्नुहुन्छ। जुठो सुतकको विषयमा थर गोत्रसँग सम्बन्धित भयो, यहाँले कुनै पनि घर किन्दै हुनुहुन्छ भने कुन मोडालाई बढी फोकस गर्ने ती कुराहरू भए, त्यस्तै चाहिँ बिजनेसका टिप्सहरू भए, डेली वास्तु टिप्सहरू भए, राशिफलहरू भए, धेरै कुराहरू यहाँले त्यसमा पाउन सक्नुहुन्छ। विशेष गरेर साइटहरू, हामीले धेरै साइटहरू दिने कोसिस गरेका छौँ, किनभने हामी इस्टर्न कल्चरमा, पूर्वीय दर्शनमा विश्वास गर्छौँ। हरेक काम हामी साइत हेराएर गर्छौँ भने वास्तुको लागि विशेष विशेष साइटहरू हामीले त्यसमा देखेका छौँ, राखेका छौँ, यहाँले हेर्न सक्नुहुन्छ। अर्को जिज्ञासातर्फ जाँदैछौँ र अर्को जिज्ञासा रहेको छ अनुप खड्का, काडाघारी वीरेन्द्र चोकबाट एउटा नक्सा उहाँले हामीलाई पठाउनु भएको छ। अनुपजीले उहाँको जिज्ञासा रहेको छ वास्तु अनुसार घरमा के कता राख्नुपर्छ भनेर भन्नुभएको छ। अनि एउटा नक्सा छ, यहाँले हेर्न सक्नुहुन्छ। एउटा नक्सा पठाउनु भएको छ। यसमा चाहिँ दक्षिण नैऋत्य कोणमा भर्याङ राख्नु भएको छ। नैऋत्य कोणमा यो चाहिँ दक्षिण मोडाको घर रहेछ यो, किन दक्षिणतर्फ मूलद्वार पनि रहेको छ, बाटो देखाउनु भएको छैन यहाँले। आग्नेय कोणमा बेडरुम देखाउनु भएको छ र ईशान कोणमा पनि बेडरुम देखाउनु भएको छ। उत्तर पश्चिममा किचन देखाउनु भएको छ, भान्साकोठा देखाउनु भएको छ र नैऋत्य कोणमा लिभिङ बैठक कोठा देखाउनु भएको छ यहाँले। र यसलाई के कुरा ध्यान दिनु पर्यो भने समग्रमा यहाँले अलि राम्रो इन्जिनियरको प्रयोग गर्नुहोला सर्वप्रथम, किनभने यसमा धेरै चाहिँ पिलरहरूको अवस्था पनि देखिएको छ। पिलर कमभन्दा कम प्रयोग गरेर पनि एकदम राम्रो घर बनाउन सकिन्छ। यो कुरालाई ध्यान दिनुहोला यहाँले। नैऋत्य कोणको भर्याङ शुभ छ, राम्रो छ, यो एकदम मिलेको अवस्थामा छ। जुन ठाउँमा बैठक कोठा राख्नुभएको छ, बैठक कोठाको लागि त्यो ठाउँ उपयुक्त छैन। त्यो बैठक कोठालाई पूर्वको लाइनमा अथवा चाहिँ उत्तरको लाइनमा सारिदिनु होला। किचन एकदमै ठिक ठाउँमा छ, त्यो 90% राम्रो ठाउँमा छ। टोयलेटलाई पश्चिमतर्फ लिएर आउनु होला यहाँले। दक्षिणतर्फ चाहिँ दक्षिण मोडाकै घर भएको हुनाले दक्षिणमा मिल्दैन, पश्चिमतर्फ यो टोयलेटलाई चेन्ज गर्नुहोला र लिभिङको ठाउँमा एउटा मास्टर बेडरुम निर्माण गर्नुहोला। यति गर्नुभयो भने यहाँको घर अत्यन्त राम्रो हुन्छ वास्तुको हिसाबले। त्यहाँको ऊर्जाको प्रभाव चाहिँ नि राम्रो वास्तु एक्सपर्टको सल्लाह लिएर त्यहाँको ऊर्जाको अवस्थालाई पनि ध्यान दिएर यहाँले घर बनाउनु भयो भने एकदम सजिलो ढङ्गबाट घर निर्माण गर्न सक्नुहुन्छ। एउटा एकदम महत्त्वपूर्ण कुरा के हो भने हामीले जति पनि ठाउँमा काम गऱ्यौँ, काम गर्दाखेरि वास्तुको नियम फलो गरेर बनाइएको घर एकदम सजिलो तरिकाले बनाउँछ। यसको मतलब पैसा भएर बनाउने भन्ने होइन। कोही पनि मान्छेले जग्गा किन्दैछ, घर किन्दैछ अथवा चाहिँ नयाँ काम गर्दैछ भने हातमा पैसा भएर कसैले पनि गर्दैन। केही न केही ऋण लिएको हुन्छ, ऋण लिने एउटा चाहिँ माध्यम बनाएको हुन्छ आफूले। पैसै भएको अवस्थामा पनि यहाँले जुन घर बनाउँदै हुनुहुन्छ, जुन निर्माण गर्दै हुनुहुन्छ, त्यो ठाउँको वास्तु एकदमै बिग्रिएको छ भने यहाँसँग भएको जुन पैसा हुन्छ त्यो अनेक अनेक कारणले गर्दाखेरि अनावश्यक ठाउँमा खर्च हुन्छ र यहाँको घर चाहिँ रोकिन्छ अथवा एकदमै ढिलो हुन्छ, टाइममा काम गर्दैनन्, काम गर्ने मान्छेले साह्रै धोका दिन्छन्, यस्ता धेरै कुराहरू हुन्छन्, समय एकदमै लस हुन्छ, पैसा धेरै लस हुन्छ, यी खालका अवस्था पनि रहेका हुन्छन्। त्यस कारण वास्तुको नियम फलो गरेर त्यो ठाउँलाई ऊर्जावान बनाएर यदि निर्माण कार्य सुरु गर्नुहुन्छ भने अत्यन्त सरल ढङ्गले, सजिलो ढङ्गले यहाँले घर बनाउन सक्नुहुन्छ, निर्माण गर्न सक्नुहुन्छ। ऋण नपत्याउने मान्छेले ऋण पत्याउँछ यहाँलाई। तपाईँसँग चाहिँ 20-25 लाख रुपियाँ लिएर घर बनाउन थाल्नुभयो, 50, 60, 70 लाखको 1 करोडको घर बनाइदिनुहुन्छ। ऋण लाग्छ, त्यो आफ्नो ठाउँमा छ, किनभने जुवा खेल्नु भएको होइन, घर बनाउनु भएको, राम्रै ठाउँमा खर्च गर्नुभएको, लसको स्थिति यसै पनि हुँदैन। भने तपाईँले वास्तुको नियमलाई फलो गरेर कुनै पनि निर्माण कार्यमा अगाडि बढ्नुभयो अथवा कुनै पनि व्यापार व्यवसायमा अगाडि बढ्नुभयो अथवा कुनै पनि काममा अगाडि बढ्नुभयो भने अन्य अवस्थाभन्दा सहज चाहिँ रहन्छ। अभाव त्यति बेला पनि रहन्छ, तर त्यो अभावलाई यहाँले परिपूर्ति गर्न सक्नुहुन्छ। यहाँको मेहनतले काम गर्न थाल्छ। कतिपय अवस्था मेहनत गर्दा पनि काम हुँदैन नि, हो त्यो अवस्थामा यहाँको मेहनतले पनि काम गर्न थाल्छ, मान्छेले यहाँलाई विश्वास गर्छन्, यी खालको अवस्था रहन्छ। यति भन्दै आजको समय सिद्धिसकेको छ। वास्तुका थप नयाँ विषयवस्तु लिएर आउँदा दिनहरूमा उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।